हेलो नमस्ते दर्शकवृन्द, यहाँहरूलाई पुनः स्वागत छ एउटा नयाँ एपिसोडमा। आज चाहिँ हामी मुलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदानका बारेमा कुरा गर्न गइरहेका छौँ। यसको लामो इतिहास रहेको छ र विगत लामो समयदेखि बनिरहेको पनि हालसम्म चाहिँ सम्पन्न हुन नसकेको यस मुलपानी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका बारेमा जानकारी गराइदिनु हुन भनेर हाम्रा केही दर्शक साथीहरूले मलाई चाहिँ सम्पर्क गर्नुभएको थियो। उहाँहरूले चाहिँ एक किसिमको म्यासेज पनि गर्नुभएको थियो। त्यसैका आधारमा चाहिँ यहाँहरूलाई फेरि त्यसका बारेमा थप जानकारी दिउँ न त भनेर म आज उपस्थित भएको छु। खास गरी सन् 2011मा 30 लाख रुपियाँमा गौरा कन्स्ट्रक्सनसँग एक किसिमको सम्झौता भए पश्चातबाट सुरु भएको मुलपानी अन्तर्राष्ट्रिय खेलकुद रङ्गशालामा सन् 2013मा चाहिँ फेरि राखेपाले 45 लाख रुपियाँ छुट्यायो र 14मा अर्थ मन्त्रालयले 20 करोड रुपियाँ छुट्याइसकेपछि 19मा राखेपाले फेरि 40 करोड रुपियाँ माग गर्यो र सन् 2022देखि चाहिँ निर्माण सुरु भएको देखिन्छ। पछिल्लो समय चाहिँ पूरक EIA सहित नयाँ मास्टर प्लान र DPR चाहिँ बनेको भन्ने कुरा चाहिँ सार्वजनिक भइसकेको छ। यहाँहरूलाई पनि त्यसैका बारेमा खास विशेष जानकारी लिन चाहिँ मन लागेको भएर मैले आज त्यसका बारेमा पनि सानो भिडियो बनाउँ भनेर उपस्थित भएको हुँ। अब खास गरी सन् 2071 विक्रम सन् 2071 सालमा 1 अर्ब 28 करोड 67 लाख को विस्तृत परियोजना प्रतिवेदनले यति लागतमा चाहिँ यो रङ्गशाला निर्माण गर्ने भनेर एउटा DPR चाहिँ तयार गरेको थियो, जसमा चाहिँ 15,000 सिट क्षमता हुने भनेर चाहिँ राखिएको थियो। र त्यो काम चाहिँ 2077 मङ्सिरमा चाहिँ फेरि ठेक्का लाग्यो। 27 करोड रुपियाँमा एक वर्षभित्र चाहिँ सक्ने गरी भनेर चाहिँ ठेक्का लाग्यो। तर त्यो काम चाहिँ हालसम्म पनि जारी रहेको छ। त्यसको कारण चाहिँ अब कोभिडले गर्दाखेरि 2 वर्षसम्म त्यत्रो बिचमा ठप्प भयो र विभिन्न कारणहरूले गर्दाखेरि लम्बिँदै लम्बिँदै आएको छ र अन्तिम चरणमा पुग्ने अवस्थामा पुगेको छ। अब त्यसको कुरा गर्नुपर्दा चाहिँ जुन राखेपा र कम्पनी बिच सम्झौता भएको अनुसार अघिल्लो जुन DPR थियो त्यो अनुसार चाहिँ 3वटा पिच रहने र ब्लक ABCD र E गरेर प्याराफिट सहित प्याभिलियन र जुन कमेन्ट्री बक्स हुन्छ प्याभिलियन त्यो चाहिँ 3 तलाको बनाउने भनेर सम्झौता भएको थियो। यहाँहरूलाई मैले चाहिँ स्क्रिन पनि सेयर गरेको छु। स्क्रिनमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको डिटेल ड्रइङहरू पनि मैले यहाँ हालिदिएको छु। त्यो चाहिँ सम्झौता भएको ड्रइङहरू हो। र अहिले पछिल्लो समयमा फेरि पूरक EIA गरेर त्यसलाई चाहिँ लागत पनि बढ्ने र त्यसको क्षमता पनि बढ्ने गरी चाहिँ फेरि अहिले नयाँ DPR तयार भएको छ। यो नयाँ DPR चाहिँ पुल्चोक इन्जिनियरिङसँग सम्झौता भएर युवा तथा खेलकुद मन्त्रालयमा सन् विक्रम सन् 2081 साल वैशाख 24 गते जुन प्रस्तुत भएको DPR pass भएको छ, त्यो DPR अनुसार चाहिँ अब नयाँ काम हुने र त्यसका लागि चाहिँ अब 7 अर्ब चान्चुन 7 अर्ब 34 करोड 70 लाख अनुमान लाग्ने गरी विस्तृत आयोजना प्रतिवेदन तयार भएको छ। अब पहिलो र अहिलेको DPRमा चाहिँ के फरक छ भन्ने यहाँलाई लाग्न सक्छ। पहिलो जुन पहिला बनेको थियो DPR 1 अर्ब 28 करोड 67 लाखमा सम्पन्न हुने भनेर बनाएको DPRमा चाहिँ 15,000 सिट क्षमताको बनाउने भन्ने कुरो थियो। त्यसमा चाहिँ प्याराफिट मात्रै थियो, कुर्सीहरूको कुरा आएको थिएन। तर अब चाहिँ बन्ने रङ्गशालामा चाहिँ 20,878 जना अट्ने गरी को सिट क्षमता हुने गरी चाहिँ DPR तयार भएको छ। र त्यहाँ पनि दुईटा मैदान छन्, तल्लो र माथिल्लो। तल्लो मैदान चाहिँ 7,598 वर्गमिटरमा बन्ने तय भएकोमा अब चाहिँ 17,598 वर्ग मिटरमा बन्ने तय भएकोमा अब चाहिँ 17,671 वर्ग मिटर केही बढाएर चाहिँ विस्तार गर्ने भनेर तल्लो मैदानलाई चाहिँ थप विस्तारको योजना ल्याइएको छ भने माथिल्लो मैदान चाहिँ 15,335 वर्ग किलोमिटरमा बन्ने भनिएकोमा अब चाहिँ थोरै 30 वर्ग मिटर घटेर 15,305 वर्ग मिटरमा चाहिँ बन्ने भनेर बनाइएको छ। अब यसमा चाहिँ के के हुन्छ भन्दाखेरि अब नयाँ बन्ने चाहिँ रङ्गशालामा चाहिँ जुन रङ्गशाला छ त्यो चाहिँ सब एयर टेक्नोलोजी अन्तर्गत बनिन्छ। सब एयर टेक्नोलोजीमा चाहिँ हामीले कतिपय मैदानहरूमा चाहिँ देख्छौँ, त्यसमा चाहिँ 10 देखि 12 मिनटमा चाहिँ जुन जतिसुकै पानी जतिसुकै ठुलो पानी परे पनि त्यसलाई चाहिँ 10 देखि 12 मिनटमा चाहिँ ग्राउन्ड चाहिँ सुक्खा गर्न सक्ने गरी तयार गरिएको प्रविधि भनेर भनिएको छ। जो सब एयर प्रविधि चाहिँ हाम्रो ग्राउन्डमा लाग्नेछ, जहाँ चाहिँ दर्शकहरू 20,878 दर्शक अट्ने र 3 तलाको बेसमेन्ट पार्किङ सहितको हुने भनिएको छ। त्यस्तै गरी माथिल्लो जुन हाल प्र्याक्टिस ग्राउन्डको रूपमा रहेको जुन माथिल्लो ग्राउन्ड छ त्यसलाई चाहिँ प्र्याक्टिस ग्राउन्डकै रूपमा राख्ने र जुन तपाईँहरूले योभन्दा अघिल्ला भिडियोहरूमा तपाईँले देख्नुभएको छ, जहाँ चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले खेलाडीहरूको लागि एउटा बस्नको लागि होस्टेलको बनाएको भनेर जुन आएको थियो त्यो साइडमा चाहिँ होस्टेलको प्रपोज गरिएको छ र त्यहाँ चाहिँ पुरुष र महिला खेलाडीहरू 300 जनाको क्षमताको खेलाडी होस्टेल चाहिँ राख्ने, जहाँ चाहिँ स्विमिङ पुलको पनि व्यवस्था हुन्छ। टिकट काउन्टर चाहिँ तल्लो मैदानमा हुने भयो, त्यस्तै गार्ड हाउस पनि हुने भयो। त्यस्तै गरी माथि चाहिँ अत्याधुनिक सुविधासहितको ट्रेनिङ तथा फिटनेस सेन्टर पनि हुनेछ। त्यसै गरी त्यहाँ चाहिँ खेलाडीहरूका लागि चाहिने जुन फिटनेस सेन्टरहरू रहनुका साथै इनबिल्ट साउन्ड सिस्टम पनि त्यसमा लगाउने तल्लो उसमा, त्यस्तै गरी डिजिटल स्कोर बोर्ड पनि राख्ने र फ्लड लाइटको समेत व्यवस्था हुने गरी गरिएको छ। त्यस्तै गरी प्र्याक्टिसका लागि चाहिँ 6वटा पिच चाहिँ इन्डोर प्र्याक्टिस हलभित्र रहनेछन् भने आउटडोर प्र्याक्टिस हल पनि बनाउने भन्ने तय भएर जुन अहिलेको नयाँ जुन डिपिआर छ त्यसमा चाहिँ त्यो कुराहरू भनिएको छ। अब यो सबै सम्पन्न गर्न चाहिँ 7 अर्ब 34 करोड 70 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ। अब यसको बिडिङ प्रोसेस चाहिँ सुरु भइसकेको छैन। सरकारले चाहिँ योभन्दा अघिल्लो आर्थिक वर्षमा 50 करोड रुपियाँ छुट्याएको थियो। अब यो नयाँ आर्थिक वर्षका लागि चाहिँ थप 50 करोड थप गरेर 1 अर्ब भयो भने चाहिँ बिडिङ प्रोसेसमा जाने भन्ने राखपको तयारी हो। तर पनि हालसम्म चाहिँ यो बिडिङ प्रोसेसमा चाहिँ गइसकेको छैन। डिपिआर तयार भएर बसेको छ। पुल्चोक इन्जिनियरिङले यसको डिपिआर तयार गरेको हो। डिपिआर र मास्टर प्लान सहित रहनेछ। फ्लड लाइटको पनि व्यवस्था हुने गरी यो चाहिँ डिपिआर तयार भएको छ। अब यहाँहरूलाई चाहिँ मैले डिपिआरका केही ड्रोइङहरू पनि यहाँहरू समक्ष राखेको छु, तपाईँहरूले त्यसबाट पनि हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ जुन सरकारले जुन गतिमा पैसा छुट्याइरहेको छ, यो गतिमा पैसा छुट्याउनु भने चाहिँ 30 वर्षसम्म लाग्ने भने तापनि राष्ट्रिय गौरवको आयोजनामा राखेर छिटै नै सकाउनु पर्ने देखिन्छ। नेपाली क्रिकेटको जुन क्रेज छ यसले चाहिँ सरकारलाई पक्कै पनि ढकढकाएको छ र आगामी दिनमा चाहिँ छिटै नै बजेट विनियोजन भएर अर्थ मन्त्रालय स्वीकृति दिएमा चाँडै नै यसको बिडिङ खुल्ने र नयाँ डिपिआर अनुसार जुन पूरक इआइए पनि समेत सम्पन्न भइसकेको छ र नयाँ डिपिआर अनुसार चाहिँ काम सुरु हुनेछ र समयमा सिद्धिएर हामीले चाहिँ आनन्दले त्यसमा चाहिँ नेपालकै सबैभन्दा ठुलो रङ्गशालामा बसेर खेल हेर्ने अनुभूति प्राप्त गर्न सक्नेछौँ भन्ने आशासहित आजको यस भिडियोबाट म चाहिँ बिदा हुन चाहन्छु।
राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयसँग सहमति माग गरेको छ।
यहाँहरूलाई लागेका कुराहरू, यहाँहरूलाई चाहिँ केही कन्फ्युजन रहेमा सोध्न चाहनुभएको छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यहाँहरूको राम्रा नराम्रा जस्ता छ तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टले चाहिँ थप काम गर्ने हौसला प्रदान गर्छ। यहाँहरूलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते।